राष्ट्रपति बाटो दे, हाम्रो सेना बाटो दे, हाम्रो सेना बाटो दे, हाम्रो सेना बाटो दे। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन।
यो ट्याक्टिकल हामीलाई सबै थाहा छ। हामी हतियार देखेर डराउँदैनौँ। उहाँहरूले जति हतियार फाले पनि हामी सबै
समाज
भेट्ने ठाउँमा
मलाई आउँदैन।
समाधिराखेको।
यसरी नै राख्ने।
केपी ओली के भन्छ? नेपाल सेना भाग्न नदे, नेपाल सेना भाग्न नदे, नेपाल सेना भाग्न नदे। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?
आर्यघाट म ऊ बाल्ने ठाउँ के
नेपाल सेना भाग्न नदे, नेपाल सेना भाग्न नदे।
अहिलेको ट्याक्टिकल जमाना हेर्नु होला तपाईँ। हामीसँग
आर्यघाटले के भन्छ?
किन आयो त?
बन्दुक त चलाउँदैन नि।
भन्न सक्दैन,
हाम्रो सेना, हाम्रो शान,
भन्न सक्दैन।
हाम्रो सेना, हाम्रो शान।
पैसा हामी सबै तपाईँको सब हामी कब्जा गर्ने।
चाहिँ उहाँले फ्लो गर्नुभएको छ, तर यो पनि गलत हो, किनभने कार्बन डाइअक्साइड
बुधराम भाइ।
राष्ट्रपति भवन चौकमा आगो लागि भएको छ।
अब चाहिँ नि रातो झन्डा डाउन। अब त भाग्यो। त्यसरी यो आगो यहाँ त आउँदैन भनेर, यहाँ त आउँदैन नि है। ल पछाडि मान्छे सुता छ।
म चाहिँ अहिले सुतिरहेको छु यहाँ राष्ट्रपति भवनमा।
पनि हो। अब त घर जाउँ न, मलाई डर लाग्छ। त्यसभित्र त्यसमा त्यो त नेपालको झन्डा थियो।
राष्ट्रपति भवन पुरै जलेको छ।
मलाई है सबैजना बसेर डर लाग्थ्यो। यस्तो मान्छेको भिडमा केही गरे त उनीहरूलाई थाहा थियो है अब त आगो लाउँछ है भनेर। कोही पनि आउँदैन है अब त। फेरि रिपेयर नि गर्न मिल्दैन है।
कम खर्च लाग्छ अब यो गर्नलाई।
र नेपालको पैसाहरू पनि सबै माथि गइसक्यो होला। त्यो के उनीहरूको छोराछोरीलाई होला, हामीहरू
राष्ट्रपति भवन पुरै जलेको छ साथीहरू।
यो राष्ट्रपति, यसमा राष्ट्रपति बस्छ होइन ओली। उनीहरूलाई थाहा थियो है अब त आगो लाउँछ है भनेर। कोही पनि आउँदैन है अब त। फेरि रिपेयर नि गर्न मिल्दैन है।
कम खर्च लाग्छ अब यो गर्नलाई।
र नेपालको पैसाहरू पनि सबै माथि गइसक्यो होला। त्यो के उनीहरूको छोराछोरीलाई होला, हामीहरू
राष्ट्रपति भवन पुरै जलेको छ साथीहरू।
यो राष्ट्रपति, यसमा राष्ट्रपति बस्छ होइन ओली।
कसको रहेछ?